तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
देशको संविधान ड्राफ्ट गर्ने डा.अम्बेडकर माथि टिप्पणी गर्ने बीजेपी सरकार हाय हाय
हाय हाय हाय हाय।
हाय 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 हाय।
हाय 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 हाय।
तृणमूल कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अभिषेक ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
डाक्टर बीआर अम्बेडकर प्रति टिप्पणी गर्ने बीजेपी सरकार हाय हाय।
हाय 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 हाय।
अल इन्डिया तृणमूल कंग्रेस जिन्दाबाद, हिल टीएमसी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद। आज हामी अल इन्डिया तृणमूल कंग्रेस है दार्जिलिङ हिल्स गोरुबथान ब्लकको पक्षमा आज हामी यहाँ खडा भएको छौँ। विशेष आज हामीलाई अल इन्डिया तृणमूल कंग्रेस सर्वभारतीय महासचिव श्री सुब्रत बागची, साथै हाम्रो हिल टीएमसी नेत्री शान्ता छेत्री, सँगसँगै हाम्रो अल इन्डिया तृणमूल कंग्रेसका सभानेत्री माननीय मुख्यमन्त्री मिस ममता ब्यानर्जी, साथै हाम्रो अल इन्डिया तृणमूल कंग्रेसका जेनरल सेक्रेटरी अभिषेक ब्यानर्जीको निर्देशनमा हाम्रो देशमा संविधान प्रति जुन प्रकारले अस्ति पार्लियामेन्टमा युनियन होम मिनिस्टर अमित शाहजीले जुन खालको हाम्रो डा.अम्बेडकर है माथि जुन टिप्पणी गर्नुभयो, यसको घोर भर्त्सना गर्नको निम्ति आज हामी गोरुबथान ब्लकको हिल टीएमसी गोरुबथान ब्लकको पक्षमा आज हामी यहाँ खडा भएका छौँ। र हामीले महसुस गर्यौँ डाक्टर बीआर अम्बेडकर भनिसक्दाखेरि हाम्रो संविधान लेख्ने व्यक्ति जसले ड्राफ्ट बनायो र जुन खालको इन्सल्ट कमेन्ट पार्लियामेन्टमा दिएको छ, यो चाहिँ हामीले महसुस गरेको छौँ कि यो एउटा ड्राफ्टिङ कमिटीको नै एउटा इन्सल्ट हो। जुन खालको डाक्टर बीआर अम्बेडकरले है संविधान माथि उहाँले ड्राफ्ट गरेर जुन देशप्रति दिएको योगदान, हाम्रो देश बनाउनको निम्ति दिएको योगदान, जुन संविधान माथि आज बीजेपीले यति घृणात्मक आलोचनाहरू गरेर है हाम्रो जुन इतिहासलाई मेटाउने काम गरिरहेको छ, हामी तृणमूल कंग्रेसको पक्षबाट यसको घोर भर्त्सना हामी विरोध जनाउँदछौँ। साथसाथै बीजेपीले आज जात जातहरू यहाँनिर छुट्याउने कामहरू हुँदैछ है। राष्ट्रिय राजनीतिकमा उहाँहरूले हाम्रो जति पनि कास्ट, क्रिड, रिलिजियस धर्महरूलाई लिएर राजनीति गर्दैछ, हामी तृणमूल कंग्रेसको पक्षमा यसको हामी विरोध जनाउँदछौँ। र यति मात्र नभएर हाम्रो दार्जिलिङ क्षेत्रमा पनि बीजेपीको सांसद राजु विष्टले आजसम्म कुनै काम नगरेको है, सांसद भएर एउटा एमपी ल्याडसम्म पनि हाम्रो क्षेत्रमा दिनु नसकेको, यो कुराको पनि हामी विरोध प्रदर्शन गर्नको निम्ति आज हामी यहाँ खडा भएको छौँ। हामीलाई लाग्छ बीजेपीले आश्वासन मात्रै दिन्छ, बीजेपीले जात जातमा हामीलाई छुट्याउँछ, जात जातमा हामीलाई भाग गर्ने काम गर्दछ। बीजेपीले आश्वासनको नाममा है हाम्रो पहाडको सेन्टिमेन्टमाथि जुन प्रकारले भोट लिने काम भयो, यसको पनि हामी विरोध गर्दछौँ। अहिले आएर जातिको नाममा उहाँहरूले भोट लिएर गएपछि 15 साल बितिसक्दा पनि हामीलाई एउटा एमपी ल्याड्सको साधारण जुन चाहिँ 5 करोड गरेर प्रति वर्ष उहाँले पाउनुहुन्छ, त्यसको हामीले 1 रुपियाँ पैसा पनि गोरुबथानले पाउन नसकेको हामीले महसुस गरिरहेको छौँ। र आजको यो विशेष कार्यक्रम चाहिँ हाम्रो हाइकमान्डको निर्देशनले चाहिँ यहाँनिर हाम्रो प्रत्येक ब्लकमा जुन डाक्टर बीआर अम्बेडकरप्रतिको जुन चाहिँ टिप्पणी भारत सरकारको बीजेपी सरकारले अस्ति संसद भवनमा गर्यो, यसको हामी भर्त्सना गर्दै आज हामीले गोरुबथानमा पनि त्यही निर्देशनलाई पालन गर्दै हामीले यो सानो एउटा कार्यक्रम हतार पर्यो, हामीले जमघट गर्न सकेनौँ, हाम्रो युनियनहरूलाई पनि खबर दिन सकेनौँ। यो एउटा सुरुवाती हो। आज हामी पानडाँडाबाट, गोरुबथानको यो पानडाँडाबाट आले ग्राम पञ्चायतबाट हामी झन्डा लगाएर हाम्रो भावी कार्यक्रमहरू हामी आज यहाँबाट सुरुवात गर्दैछौँ। विभिन्न ग्राम पञ्चायतदेखि लिएर विभिन्न ब्लकहरूदेखि लिएर विभिन्न सरकारी निकायहरूमा हामी जनताको अधिकारको निम्ति, जनताको हितको निम्ति, जनताको विकासको निम्ति भविष्यमा काम गर्नेछौँ। र जुन यो बीजेपीले आज देशमा है सानसानो कुरामा जीएसटी लगाएर आँटा, चामलदेखि लिएर चिनी, नुन, तेल समेत पनि बीजेपीले आज जीएसटी ट्याक्सहरू लगाएर जुन जनता, साधारण जनतालाई एउटा मार्का थोपिने गरिरहेको छ, यसको पनि हामी घोर विरोध गर्छौँ। र बीजेपीले देश बनाउने होइन, देशलाई तोड्ने काम गरिरहेको छ, इतिहासलाई मेटाउने काम गरिरहेको छ। बीजेपीले डाक्टर जुन बीआर अम्बेडकर जस्तो व्यक्तित्व, हाम्रो इतिहास है, हाम्रो शान, एउटा संविधान लेख्ने व्यक्तिको पनि सम्मान दिनु नसकेर उहाँमाथि जुन टिप्पणी गर्यो, यसको पनि फेरि पनि हामी एकै स्वरमा तृणमूल कङ्ग्रेस गोरुबथान खण्डको पक्षमा घोर विरोध भर्सना गरिरहेको छौँ।